Hi everyone, namaste. Welcome to English Grammar Lessons YouTube channel. नमस्ते, तपाईहरु सबैलाई English Grammar Lessons YouTube च्यानलमा स्वागत छ। Today on this video we learn about sentence. आज हामी यो भिडियोमा वाक्यको बारेमा सिक्छौं। What is a sentence? वाक्य भनेको के हो? A sentence is a group of words. It gives sense or meaning. वाक्य शब्दहरूको एउटा समूह हो र यसले अर्थ दिन्छ। Characteristics of sentence. वाक्यका विशेषताहरू। Sentence starts with capital letter. वाक्य क्यापिटल अक्षरबाट सुरु हुन्छ। Sentence starts with noun and pronoun. वाक्य संज्ञा अथवा नाम र सर्वनामबाट सुरु हुन्छ। कुनै पनि सेन्टेन्सको सुरुवात क्यापिटल लेटरबाट हुन्छ र साथै सेन्टेन्सहरू नाउन र प्रोनाउनबाट पनि सुरु हुन्छन्। Sentence starts with helping verb and main verb. वाक्य सहायक क्रिया र मुख्य क्रियाबाट सुरु हुन्छ। हामी सेन्टेन्सका विशेषताहरू हेरिरहेका छौँ। Sentence starts with WH word and interjection. वाक्यको सुरुवात प्रश्नवाचक शब्द र विस्मयादिबोधक शब्दबाट हुन्छ। Sentence ends with full stop, question mark and exclamation mark. वाक्यको अन्त पूर्ण विरामबाट, प्रश्न चिन्हबाट र विस्मयादिबोधक चिन्हबाट हुन्छ। आउनुहोस्, अब हामी सेन्टेन्सका केही उदाहरणहरू हेर्नेछौँ र सेन्टेन्सलाई अझ राम्रोसँग बुझ्नेछौँ। नम्बर 1 मा Vijay is a pilot. Vijay pilot हो। यहाँ तपाईँले हेर्नुभयो भने विजय क्यापिटल लेटरबाट सुरु भएको छ र यो नाउन हो र यसको अन्त फुल स्टपमा भएको छ। त्यसै गरी नम्बर 2 मा she is a teacher. उहाँ शिक्षिका हुनुहुन्छ। यो सेन्टेन्सलाई तपाईँले हेर्नुभयो भने यो पनि क्यापिटल लेटरबाट सुरु भएको छ र प्रोनाउनबाट सुरु भएको छ र फुल स्टपमा अन्त भएको छ। त्यसै गरी सेन्टेन्सका अरू थप उदाहरणहरू। नम्बर 3 मा are you a singer? के तपाईँ गायक हो? यो सेन्टेन्सलाई तपाईँले हेर्नुभयो भने यहाँनिर यो सेन्टेन्स चाहिँ आर हेल्पिङ भर्बबाट सुरु भएको छ र यसको अन्त चाहिँ क्वेसन मार्कमा भएको छ। त्यसै गरी नम्बर 4 मा give me your book. मलाई तिम्रो पुस्तक देऊ। यो सेन्टेन्स चाहिँ मेन भर्ब गिभबाट सुरु भएको छ र यसको अन्त चाहिँ फुल स्टपमा भएको छ र यो दुवै सेन्टेन्सहरू क्यापिटल लेटरबाट सुरु भएका छन्। साथै यी सेन्टेन्सहरूले अर्थ पनि दिन्छन्, त्यस कारणले गर्दा यिनीहरू सेन्टेन्स हुन्। त्यसै गरी सेन्टेन्सका अरू थप उदाहरणहरू यस प्रकार रहेका छन्। Where do you live? तिमी कहाँ बस्छौ? यो सेन्टेन्स तपाईँहरूले हेर्नुभयो भने डब्लुएच वर्डबाट सुरु भएको छ र क्वेसन मार्कमा अन्त भएको छ, साथै क्यापिटल लेटरबाट पनि सुरु भएको छ। त्यसै गरी नम्बर 6 मा अथवा नम्बर 6 मा wow what a beautiful house. आहा कति सुन्दर घर। यो सेन्टेन्सलाई तपाईँले हेर्नुभयो भने यो इन्टरजेक्सनबाट सुरु भएको छ। वाउ इन्टरजेक्सन हो र इन्टरजेक्सनबाट सुरु भएको छ भने यसको अन्त केमा भएको छ? एक्सक्लेमेसन मार्कमा भएको छ। टाइप्स अफ सेन्टेन्स, वाक्यका प्रकारहरू। अङ्ग्रेजीमा 5 प्रकारका सेन्टेन्सहरू रहेका छन् र तिनीहरू यस प्रकार छन्। नम्बर 1 मा असर्टिभ सेन्टेन्स अथवा डिक्लेरेटिभ सेन्टेन्स, निश्चयार्थक वाक्य। यस सेन्टेन्सले कुनै कुरा हो अथवा होइन भनेर निश्चय गर्दछ, त्यस कारणले यस सेन्टेन्सलाई निश्चयार्थक वाक्य भनिन्छ। त्यसै गरी नम्बर 2 मा इम्पेरेटिभ सेन्टेन्स, आज्ञार्थक वाक्य। यस सेन्टेन्सले आज्ञाहरू दिने गर्दछ, त्यस कारणले गर्दाखेरि यस सेन्टेन्सलाई आज्ञार्थक वाक्य भनिन्छ। त्यसै गरी नम्बर 3 मा इन्ट्रोगेटिभ सेन्टेन्स, प्रश्नवाचक वाक्य। यस सेन्टेन्सले प्रश्नहरू सोध्ने काम गर्दछ, प्रश्नहरू गर्ने काम गर्दछ, त्यस कारणले गर्दाखेरि यस सेन्टेन्सलाई इन्ट्रोगेटिभ सेन्टेन्स भनिन्छ। त्यसै गरी नम्बर 4 मा एक्सक्लामेटरी सेन्टेन्स, विस्मयादिबोधक वाक्य। यस सेन्टेन्सले हर्ष अथवा विस्मात प्रकट गर्ने गर्दछ, त्यस कारणले गर्दाखेरि यस सेन्टेन्सलाई एक्सक्लेमेटरी सेन्टेन्स अथवा विस्मयादिबोधक वाक्य भनिन्छ। त्यसै गरी नम्बर 5 मा अप्टेटिभ सेन्टेन्स, इच्छार्थक वाक्य। यस सेन्टेन्सले हामीहरूको इच्छालाई प्रकट गर्ने गर्दछ, त्यस कारणले गर्दा यस सेन्टेन्सलाई इच्छार्थक वाक्य भनिन्छ। हामीले सेन्टेन्स के हो भनेर हामीले सिकिसकेका छौँ अथवा तपाईँले बुझिसक्नु भएको छ। अब हामी चाहिँ सेन्टेन्सहरूलाई कसरी बनाउने भन्ने कुरा हामी सिक्नेछौँ। कम्पोजिसन अफ सेन्टेन्स, वाक्यको बनावट। कुनै पनि सेन्टेन्समा दुईटा पार्टहरू हुन्छन् जसलाई हामी सब्जेक्ट र प्रेडिकेट भन्दछौँ। यो सेन्टेन्समा तपाईँले हेर्नुभयो भने they play football, तिनीहरू फुटबल खेल्छन्। यो सेन्टेन्समा चाहिँ दे भनेको सब्जेक्ट पार्ट हो भने प्ले फुटबल भनेको चाहिँ के हो त? प्रेडिकेट पार्ट हो, हैन?
प्रिडिकेट पार्टले चाहिँ सब्जेक्टले के गर्छ भन्ने कुरा चाहिँ बताउने गर्दछ अथवा भन्ने गर्दछ। त्यसै कारणले यसलाई प्रिडिकेट भनिन्छ। सेन्टेन्स स्ट्रक्चर। अब हामी सेन्टेन्सको स्ट्रक्चर हेर्न गएका छौँ। यहाँनिर हामीले चाहिँ सेन्टेन्सलाई तीन भागमा हामी डिभाइड गर्छौँ, सब्जेक्ट, पार्ट र भर्ब अनि अब्जेक्ट है। Subject plus verb plus object. Verb plus object भनेको चाहिँ प्रिडिकेट पार्ट हो र सब्जेक्ट भनेको सब्जेक्ट भइहाल्यो। अनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर we are students, हामीहरू विद्यार्थी हौँ। यहाँ तपाईँले हेर्नुभयो भने वी भनेको के हो त? सब्जेक्ट पार्ट हो। आर भनेको चाहिँ भर्ब हो, यसलाई हामी हेल्पिङ भर्ब भन्दछौँ। त्यसै गरी स्टुडेन्ट्स भनेको चाहिँ अब्जेक्ट हो। यसरी चाहिँ यो सेन्टेन्समा चाहिँ तीनवटा पार्ट रहेका छन्, सब्जेक्ट, भर्ब र अब्जेक्ट। फेरि हामी सेन्टेन्सको स्ट्रक्चर हेर्न गएका छौँ। यहाँनिर मैले स्ट्रक्चर भन्दाखेरि तपाईँहरू कन्फ्युजन हुन सक्नुहुन्छ, त्यस्तो नहुनुहोला, किनभने तपाईँहरूलाई बुझाउनुको लागि मैले यसरी स्ट्रक्चरहरू बनाएर तपाईँहरूलाई अझ बुझाउन सजिलो होस् भनेर मैले यो गरेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ दुई किसिमको चाहिँ हामी स्ट्रक्चर प्रयोग गर्छौँ, subject plus helping verb plus object, subject plus helping verb plus main verb plus object. यहाँनिर तपाईँले हेर्नुभयो यी दुई किसिमको स्ट्रक्चर हामी प्रयोग गरेर हामी सेन्टेन्स बनाउँछौँ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ she is a nurse है, यो सेन्टेन्समा उनी नर्स हुन् है। सी भनेको सब्जेक्ट हो, इज भनेको हेल्पिङ भर्ब हो र अ नर्स भनेको अब्जेक्ट हो हैन। यहाँनिर भर्ब भन्ने बित्तिकै हेल्पिङ भर्ब पनि हुन्छ र मेन भर्ब पनि हुन्छ। कुनै सेन्टेन्समा चाहिँ हेल्पिङ भर्ब मात्र हुन्छ भने कुनै सेन्टेन्समा चाहिँ helping verb plus main verb दुवै प्रयोग हुन्छ र यो सेन्टेन्समा चाहिँ हेल्पिङ भर्ब मात्र प्रयोग भएको छ,
त्यस कारणले हामीले पहिलो स्ट्रक्चर प्रयोग गरेका छौँ।
त्यसै गरी हामी सेन्टेन्सका अरू थप उदाहरणहरू हेर्छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ दुईवटै फर्मुला मैले लेखिदिएको छु अथवा स्ट्रक्चर लेखिदिएको छु। यहाँ सेन्टेन्स हेर्नेछौँ, you are working hard, तिमीले कडा परिश्रम गरिरहेका छौ। यो सेन्टेन्समा तपाईँले हेर्नुभयो भने यु भनेको सब्जेक्ट, are भनेको हेल्पिङ भर्ब, वर्किङ भनेको मेन भर्ब र हार्ड भनेको अब्जेक्ट। यसरी यो सेन्टेन्समा चाहिँ हेल्पिङ भर्ब पनि रहेको छ र मेन भर्ब पनि रहेको छ। त्यस कारणले यस सेन्टेन्समा हामीले दोस्रो स्ट्रक्चर प्रयोग गरेका छौँ, subject plus helping verb plus main verb plus object. यो भिडियोको अन्त्यतिर तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले यी दुवै स्ट्रक्चरहरूलाई प्रयोग गरेर विभिन्न सेन्टेन्सहरू बनाएर देखाएको छु। तपाईँहरूले ती सेन्टेन्स हेर्नुहोला र तपाईँहरूले पनि त्यस्तै सेन्टेन्सहरू बनाउने अभ्यास गर्नुहोला। तपाईँहरूलाई सेन्टेन्सहरू बनाउनुको लागि सहज होस् अथवा सजिलो होस् भनेर मैले केही मुख्य मुख्य सब्जेक्टहरू पनि यहाँ लेखिदिएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। आई म, वी हामी, यु तिमी, ही ऊ, सी उनी, इट यो, दे तिनीहरू, दिस यो, द्याट त्यो, देयर त्यहाँ, हियर यहाँ, these यी, दोज ती अथवा तिनीहरू। यी सबै सेन्टेन्समा हामी सब्जेक्टको ठाउँमा हामी प्रयोग गर्छौँ र यिनीहरू सबै प्रोनाउनहरू हुन्। यी बाहेक तपाईँले नाउनहरू राखेर पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई सेन्टेन्सहरू बनाउन सजिलो होस् भनेर मैले केही हेल्पिङ भर्बहरू पनि यहाँ लेखिदिएको छु। तपाईँहरू हेर्नुहोला, पढ्नुहोला, बुझ्नुहोला र यिनीहरूलाई प्रयोग गरेर नयाँ नयाँ सेन्टेन्सहरू बनाउनुहोला र अभ्यास गर्नुहोला। तपाईँ हेर्न सक्नुहुन्छ हेल्पिङ भर्ब्स सहायक क्रियापदहरू। डु गर्छु, गर्छौ, गर्छन्। डज गर्छ, गर्छिन्। इज छ, हो। एम हुँ, हो, छु। आर छौ, छन्, छौ। वाज थिए, थियो, थिइन्। वर थिए, थियौँ, थियौँ। हेज सँग छ, एको छ, एको छिन्। Have सँग छ, एका छौ, एका छौँ। ह्याड सँग थिए, एको थियो, एको थियौँ जस्ता अर्थहरू लाग्छन्। त्यसै गरी अरू थप हेल्पिङ भर्बका उदाहरणहरू यस प्रकार रहेका छन्। विल नेछ, नेछु, नेछौ, नेछौँ, नेछन्। स्याल नेछु, नेछौँ। मे सक्नु। क्यान सक्नु। वुड थिए, थियौँ। सुड पर्छ। कुड सक्थे, सक्थ्यो, सक्थ्यौँ, सक्छु। माइट सक्थे, सक्थ्यो, सक्थ्यौँ, सक्छु। यहाँनिर कुड र माइटको चाहिँ अर्थ उस्तै छ, तर यसलाई प्रयोग गर्ने तरिका पनि भिन्नै छ। त्यो म आउने भिडियोहरूमा तपाईँहरूलाई सिकाउने छु। अब हामी अगाडि दिएका सब्जेक्टहरू र यी हेल्पिङ भर्बहरूलाई प्रयोग गरेर, साथै अगाडिका स्ट्रक्चरहरूलाई प्रयोग गरेर हामी सेन्टेन्सहरू बनाएर हेर्नेछौँ। यहाँ हामी केही सेन्टेन्सका उदाहरणहरू हेर्नेछौँ। मैले ती सब्जेक्टहरू र ती हेल्पिङ भर्बहरूलाई प्रयोग गरेर केही सेन्टेन्सहरू बनाएको छु र यी उदाहरणहरूबाट पनि तपाईँले कुन हेल्पिङ भर्बसँग कुन सब्जेक्ट प्रयोग गर्ने भन्ने कुरा तपाईँले सिक्न सक्नुहुन्छ केही हदसम्म। त्यस कारणले गर्दा यी उदाहरणहरू हेर्नुहोला। नम्बर यहाँनिर हेर्न सक्नुहुन्छ, He doesn't go to school, ऊ विद्यालय जाँदैन। I don't have money, मसँग पैसा छैन। You are very good person, तपाईँ धेरै असल व्यक्ति हुनुहुन्छ। Dog is barking, कुकुर भुकिरहेको छ। हैन, तपाईँले हेर्नुभयो भने यी सेन्टेन्सहरूमा मैले चाहिँ ती सब्जेक्टहरू प्रयोग गरेको छु अनि ती हेल्पिङ भर्बहरू प्रयोग गरेको छु। त्यसै गरी हामी केही थप उदाहरणहरू पनि हेर्नेछौँ। I am a teacher, म शिक्षक हो। You were busy, तिमी व्यस्त थियौ। He was swimming, ऊ पौडी खेलिरहेको थियो। They have finished their work, तिनीहरूले तिनीहरूको काम गरिसकेका छन्। She has completed her homework, उनले आफ्नो गृह कार्य गरिसकेकी छिन्। यसरी हामीले यी सेन्टेन्सहरू पनि मैले अगाडि दिएका सब्जेक्टहरू प्रयोग गरेर, अगाडि दिएका हेल्पिङ भर्बहरूलाई प्रयोग गरेर सेन्टेन्स बनाएको छु। र यी उदाहरणहरू हेरेर पनि तपाईँले थुप्रै सेन्टेन्सहरू बनाएर अभ्यास गर्न सक्नुहुन्छ। आउनुहोस् हामी सेन्टेन्सका अरू थप उदाहरणहरू पनि हेर्नेछौँ। They had gone to Pokhara, तिनीहरू पोखरा गएका थिए। We will visit our friend tomorrow, हामी हाम्रो साथीलाई भोलि भेट्नेछौँ। I shall call you on Sunday, म तिमीलाई आइतबार फोन गर्नेछु। I can cook food, म खाना पकाउन सक्छु। You should take medicine in time, तिमीले औषधि समयमा खानुपर्छ। यसरी मैले अगाडि दिएका सब्जेक्टहरूलाई प्रयोग गरेर, अगाडि दिएका हेल्पिङ भर्बहरूलाई प्रयोग गरेर मैले सेन्टेन्सहरू बनाएको छु, ताकि तपाईँलाई पनि यसले केही सहायता मिलोस् भनेर। आउनुहोस् अब हामी असर्टिभ सेन्टेन्सको परिभाषा हेर्नेछौँ। असर्टिभ or declarative sentence, निश्चयार्थक वाक्य। The sentence which declares or asserts a statement or fact is called an assertive sentence. Affirmative sentences and negative sentences are assertive sentences. Assertive sentence ends with full stop. त्यस्तो वाक्य जसले कुनै भनाइ अथवा सत्यता जाहेर गर्छ भने त्यस्तो वाक्यलाई निश्चयार्थक वाक्य भनिन्छ। सकारात्मक वाक्यहरू र नकारात्मक वाक्यहरू निश्चयार्थक वाक्यहरू हुन्। निश्चयार्थक वाक्य पूर्ण विराममा अन्त्य हुन्छ। अब हामी असर्टिभ सेन्टेन्सका उदाहरणहरू हेरेर अझ राम्रोसँग हामी यसलाई बुझ्नेछौँ। असर्टिभ सेन्टेन्सका उदाहरणहरू हेर्नुभन्दा पहिला हामीले यो कुरा थाहा पाउनु पर्दछ कि असर्टिभ सेन्टेन्सहरू चाहिँ कस्तो कस्तो स्ट्रक्चरहरू मिलेर बनेका हुन्छन् भनेर हामीले जान्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ केही स्ट्रक्चरहरू मैले यहाँनिर लेखिदिएको छु र तपाईँहरूले यसलाई हेरेर तपाईँहरूले चाहिँ असर्टिभ सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा sentence structures: subject plus main verb plus object, subject plus helping verb plus object, subject plus helping verb plus main verb plus object, subject plus helping verb plus not plus object, subject plus helping verb plus not plus main verb plus object. यसरी यी स्ट्रक्चरहरू प्रयोग गरेर हामीले चाहिँ असर्टिभ सेन्टेन्सहरू बनाउन सक्छौँ अथवा असर्टिभ सेन्टेन्सहरू चाहिँ यी स्ट्रक्चरहरू प्रयोग गरेर बनेका हुन्छन्। Some examples of assertive sentence, निश्चयार्थक वाक्यका केही उदाहरणहरू। Subject plus main verb plus object. यो स्ट्रक्चरलाई प्रयोग गरेर कसरी सेन्टेन्सहरू बनाउने भन्ने कुरा चाहिँ हामी यहाँनिर सिक्न गइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, मैले यहाँनिर पाँचवटा सेन्टेन्सहरू बनाएको छु यो स्ट्रक्चरलाई प्रयोग गरेर। तपाईँहरू पनि यस्तै प्रकारको सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ यो स्ट्रक्चरलाई प्रयोग गरेर। He reads a book, ऊ किताब पढ्छ। She writes a novel, उनी उपन्यास लेख्छिन्। They help me, तिनीहरूले मलाई मद्दत गर्छन्। We go to Biratnagar, हामी विराटनगर जान्छौँ। You work hard, तिमी कडा परिश्रम गर्छौ। यो सेन्टेन्सहरू हेर्नुभयो भने he, she, They, we, you यिनीहरू सब्जेक्ट हुन् भने reads, writes, help, go, work यिनीहरू चाहिँ मेन भर्ब हुन्। र त्यसै गरी a book, a novel, me, to Biratnagar, hard यिनीहरू अब्जेक्ट हुन्। र तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, यी सबै सेन्टेन्सहरू चाहिँ अफर्मेटिभ सेन्टेन्सहरू हुन् र यिनीहरू फुल स्टपमा अन्त भएका छन्। त्यसै गरी अब हामी अर्को स्ट्रक्चरलाई प्रयोग गरेर सेन्टेन्स बनाउन सिकिरहेका छौँ, assertive sentence, subject plus helping verb plus object। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, पाँचवटा सेन्टेन्सहरू छन्। Anand is an engineer. Anand engineer हो। He is a lawyer. उहाँ वकिल हुनुहुन्छ। She was at hospital yesterday. उनी हिजो अस्पतालमा थिइन्। I am a writer. म लेखक हो। You are educated person. तपाईँ शिक्षित व्यक्ति हुनुहुन्छ। यी सेन्टेन्सहरूमा तपाईँले हेर्नुभयो भने Anand, he, she, I, you यिनीहरू चाहिँ सब्जेक्ट हुन् भनेपछि is, is, was, am, are यिनीहरू चाहिँ हेल्पिङ भर्बहरू हुन्। र त्यस पछाडि an engineer, a lawyer, at hospital yesterday, a writer, educated person यिनीहरू चाहिँ अब्जेक्टहरू हुन् है। यसरी तपाईँ पनि यस्तै प्रकारले सेन्टेन्सहरू बनाएर अभ्यास गर्न सक्नुहुन्छ। अगाडिको सेन्टेन्सहरू उदाहरण हेर्दाखेरि हामीले चाहिँ सब्जेक्ट पछाडि मेन भर्ब प्रयोग गरेका थियौँ भने यहाँ चाहिँ हामीले हेल्पिङ भर्ब प्रयोग गरेका छौँ। आउनुहोस्, त्यसै गरी अर्को स्ट्रक्चरलाई प्रयोग गरेर असर्टिभ सेन्टेन्स कसरी बनाउने भन्ने कुरा हामी यहाँ सिक्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, structure subject plus helping verb plus main verb plus object। यो स्ट्रक्चरमा मेन भर्ब पनि छ र हेल्पिङ भर्ब पनि छ हैन, र सब्जेक्ट र अब्जेक्ट त भइ नै हाल्छ। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पाँचवटा सेन्टेन्सका उदाहरणहरू मैले यहाँ दिएको छु। Horse is running very fast. घोडा धेरै छिटो दौडिरहेको छ। I am cooking food. म खाना पकाइरहेको छु। You were watching movie. तिमी चलचित्र हेरिरहेका थियौ। You will come tomorrow. तिमी भोलि आउनेछौ। They have done their work. तिनीहरूले तिनीहरूको काम गरिसकेका छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यी पाँचवटा सेन्टेन्समा हर्स, I, you,
you र
दे यिनीहरू चाहिँ सब्जेक्ट हुन् भने is, am, were, will, have यी चाहिँ के हुन् त? हेल्पिङ भर्बहरू हुन्। र त्यसै गरी running, cooking, watching, come, done यिनीहरू चाहिँ मेन भर्बहरू हुन् भने very fast, food, movie, tomorrow, their work यिनीहरू चाहिँ अब्जेक्टहरू हुन्। यसरी तपाईँले पनि यो स्ट्रक्चरलाई प्रयोग गरेर सेन्टेन्सहरू बनाएर अझ धेरै सिक्नुहोला। आउनुहोस्, त्यसै गरी हामी अरू सेन्टेन्सहरू पनि बनाउन सिक्नेछौँ। असर्टिभ सेन्टेन्स, त्यो पनि नेगेटिभ सेन्टेन्सहरू बनाउन सिक्नेछौँ। Subject plus helping verb plus not plus object। Helping verb पछि नट लगायो भने चाहिँ नेगेटिभ हुन्छ। कुनै पनि सेन्टेन्सलाई हामी हेर्न सक्छौँ। Santosh is not a policeman. Santosh प्रहरी होइन। I was not here last month. गत महिना म यहाँ थिएन। They are not players. तिनीहरू खेलाडी होइनन्। You are not my friend. तिमी मेरो साथी होइनौ। I am not writer. म लेखक होइन। यी सेन्टेन्सहरूमा तपाईँले हेर्नुभयो भने Santosh, I, they, you, I यिनीहरू चाहिँ सब्जेक्ट हुन् भने is, was, are, are, am यिनीहरू चाहिँ के हुन् त? हेल्पिङ भर्ब हुन् र त्यसपछि नट छ। त्यसै गरी a policeman, here last month, players, my friend, a writer यिनीहरू चाहिँ अब्जेक्टहरू हुन् है। तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले पनि यस्तै प्रकारले अरू उदाहरणहरू बनाउनुहोला, यो स्ट्रक्चरलाई प्रयोग गरेर अभ्यास गर्नुहोला र धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउन सिक्नुहोला। त्यसै गरी अर्को स्ट्रक्चरलाई प्रयोग गरेर हामी असर्टिभ सेन्टेन्सहरू बनाउन सिक्नेछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, subject plus helping verb plus not plus main verb plus object हैन। यो स्ट्रक्चरमा जब हेल्पिङ भर्ब हुन्छ, जब मेन भर्ब हुन्छ भने हेल्पिङ भर्ब र मेन भर्बको बिचमा नट लगायो भने चाहिँ त्यो नेगेटिभ सेन्टेन्स हुन्छ। तपाईँहरूले यहाँ उदाहरणमा हेर्न सक्नुहुन्छ। Anusha does not go to college. Anusha college जाँदैनन्।
She did not sing a song. उनले गीत गाइनन्। We do not play football. हामी फुटबल खेल्दैनौँ। I am not doing my work. म मेरो काम गरिरहेको छैन। They were not working yesterday. तिनीहरूले हिजो काम गरिरहेका थिएनन्। यो सेन्टेन्समा तपाईँले हेर्नुभयो भने Anusha, she, we, I, they यिनीहरू चाहिँ सब्जेक्ट हुन् भने does, did, do, am, were यिनीहरू चाहिँ हेल्पिङ भर्ब हुन् र हेल्पिङ भर्ब पछाडि नट छ र त्यसपछि मेन भर्ब छ। जस्तै go, sing, play, doing, working यिनीहरू चाहिँ के हुन् त मेन भर्ब हुन्। त्यसै गरी to college, a song, football, my work, yesterday यिनीहरू चाहिँ के हुन् त अब्जेक्टहरू हुन्। यसरी चाहिँ हामीले जान्न सक्छौँ यहाँनिर हैन, तपाईँले हेर्न सक्नुहुन्छ मेन भर्ब र हेल्पिङ भर्बको बिचमा नट लागेको हामी देख्न सक्छौँ र यो सेन्टेन्स पनि दुवै हेल्पिङ भर्ब पनि छ, मेन भर्ब पनि छ। आउनुहोस् अब हामी आज्ञार्थक वाक्यको बारेमा बुझ्नको लागि हामी यसको परिभाषा हेर्नेछौँ। इम्पेरेटिभ सेन्टेन्स, आज्ञार्थक वाक्य। Imperative sentences are the sentences which are used to express commands or orders, request and also to give instructions or some advice. आज्ञार्थक वाक्यहरू त्यस्तो वाक्यहरू हुन् जसले आज्ञाहरू, बिन्तीहरू व्यक्त गर्दछन्, साथै निर्देशन र केही सल्लाह पनि दिन्छन्। आउनुहोस् अब हामी इम्पेरेटिभ सेन्टेन्सका विभिन्न उदाहरणहरू हेर्दै अझ यसलाई राम्रोसँग बुझ्ने कोसिस गर्नेछौँ। इम्पेरेटिभ सेन्टेन्सका उदाहरणहरू हेर्ने क्रममा अब हामी सबैभन्दा पहिला इम्पेरेटिभ सेन्टेन्सहरू कस्तो कस्तो स्ट्रक्चर्सहरू प्रयोग भएर बनेका हुन्छन् भनेर हामी केही स्ट्रक्चरहरू यहाँ हेर्न गइरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा structures: main verb plus object, do plus main verb plus object, don't plus main verb plus object, please plus main verb plus object, main verb plus object plus please. यसरी चाहिँ यी स्ट्रक्चरहरू प्रयोग भएर विभिन्न प्रकारका इम्पेरेटिभ सेन्टेन्सहरू बनेका हुन्छन्। अब हामी यी स्ट्रक्चरहरूलाई प्रयोग गरेर बनाइएका विभिन्न सेन्टेन्सका उदाहरणहरू हेर्नेछौँ र इम्पेरेटिभ सेन्टेन्सलाई अझ राम्रोसँग बुझ्नेछौँ। आउनुहोस् अब हामी इम्पेरेटिभ सेन्टेन्सका केही उदाहरणहरू हेरौँ। यदि तपाईँ कसैलाई कमान्ड दिँदै हुनुहुन्छ, कसैलाई अर्डर दिँदै हुनुहुन्छ भने तपाईँले इम्पेरेटिभ सेन्टेन्सको प्रयोग गर्नुहुन्छ र तपाईँले यो स्ट्रक्चरलाई प्रयोग गरेर तपाईँले सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा structure: main verb plus object,
do main verb plus object, don't main verb plus object.
तपाईँले यी तीनटा स्ट्रक्चरहरू प्रयोग गरेर तपाईँले विभिन्न सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। जस्तै यहाँनिर हामी हेर्न सक्छौँ नम्बर 1 मा क्लिन the room, कोठा सफा गर। नम्बर 2 मा do your class work, आफ्नो कक्षा कार्य गर। नम्बर 3 मा don't make noise, हल्ला नगर। नम्बर 4 मा रिड your book, आफ्नो किताब पढ। नम्बर 5 मा क्लोज the door, ढोका बन्द गर। तपाईँले हेर्नुभयो भने यी पाँचवटा सेन्टेन्समा 1 नम्बरको सेन्टेन्स, 4 नम्बरको सेन्टेन्स र 5 नम्बरको सेन्टेन्स चाहिँ मेन भर्ब प्लस अब्जेक्ट मिलेर बनेको छ भने
2 नम्बरको sentence do plus main verb plus object मिलेर बनेको छ भने 3 नम्बरको sentence don't plus main verb plus object मिलेर बनेको छ।
अब तपाईहरुले पनि यस्तै प्रकारका अर्डरहरू, कमान्डहरू तपाईले यी स्ट्रक्चरहरूलाई प्रयोग गरेर तपाईले बनाउन सक्नुहुन्छ र अभ्यास गर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईहरुले यी उदाहरणहरू हेरेर यस्तै प्रकारका धेरै वाक्यहरू बनाउन सक्नुहुनेछ। आउनुहोस् अब हामी इम्पेरेटिभ सेन्टेन्सका थप उदाहरणहरू हेरौँ। यदि हामी कसैलाई रिक्वेस्ट गर्छौँ अथवा बिन्ती गर्छौँ भने हामीले यस्तो प्रकारको इम्पेरेटिभ सेन्टेन्सहरू प्रयोग गरेर हामी गर्ने गर्छौँ। तपाईहरु यहाँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ, please plus main verb plus object,
please do plus main verb plus object, please don't plus main verb plus object.
मैले चाहिँ यी तीनवटा स्ट्रक्चरहरूलाई प्रयोग गरेर केही सेन्टेन्सहरू बनाएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। नम्बर 6 मा हेल्प मी प्लिज, कृपया मलाई सहयोग गर्नुहोस्। नम्बर 7 मा please give me your pen, कृपया मलाई तपाईको कलम दिनुहोस्। नम्बर 8 मा कम इन प्लिज, कृपया भित्र आउनुहोस्। नम्बर 9 मा प्लिज लिभ मी अलोन, कृपया मलाई एक्लै छोडिदिनुहोस्। नम्बर 10 मा don't disturb me please, कृपया मलाई बाधा नगर्नुहोस्। तपाईले हेर्नुभयो भने यी सेन्टेन्सहरूमा हामीले प्लिजको प्रयोग गरेका छौँ, किनभने हामी रिक्वेस्ट गर्दाखेरि हामी प्लिजको प्रयोग गर्छौँ।
तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ 6 देखि 9 नम्बरसम्मको सेन्टेन्सहरू चाहिँ मेन भर्ब प्लस अब्जेक्टको प्रयोग गरिएको छ र प्लिजको पनि प्रयोग गरिएको छ, किनभने यो रिक्वेस्ट भएको कारणले गर्दाखेरि। र प्लिजलाई हामीले सुरुमा पनि राख्न सक्छौँ र अन्तमा पनि राख्न सक्छौँ। त्यसै गरी 10 नम्बरको सेन्टेन्स चाहिँ हामीले
don't plus main verb plus object plus प्लिजको प्रयोग गरेका छौँ।
इम्पेरेटिभ सेन्टेन्सका अरू थप उदाहरणहरू पनि हामी हेर्नेछौँ। यदि हामी कसैलाई इन्स्ट्रक्सन अथवा निर्देशन दिन चाहन्छौँ भने हामीले यस्तो प्रकारको सेन्टेन्सहरूलाई बनाएर हामीले चाहिँ निर्देशन दिन सक्छौँ। Structure main verb plus object,
do plus main verb plus object, don't plus main verb plus object.
तपाईहरु यहाँ उदाहरण हेर्न सक्नुहुन्छ। नम्बर 11 मा arrange the meeting today at 5 PM, आज 5 बजे बैठकको व्यवस्था गर्नुहोस्। नम्बर 12 मा come at office on time, कार्यालयमा ठिक समयमा आउनुहोस्। नम्बर 13 मा don't smoke here, यहाँ धुम्रपान नगर्नुहोस्। नम्बर 14 मा turn off the lights before leaving, जानुभन्दा पहिले बत्तीहरू निभाऊ। नम्बर 15 मा come school with school dress, विद्यालयको पोसाकमा विद्यालयमा आऊ। यहाँ उदाहरणमा तपाईले हेर्न सक्नुहुन्छ 11 नम्बर, 12 नम्बर, 14 नम्बर र 15 नम्बरको सेन्टेन्सहरू चाहिँ मेन भर्ब प्लस अब्जेक्टको प्रयोग गरेर बनाइएका छन् भने
13 नम्बरको सेन्टेन्स चाहिँ don't plus main verb plus अब्जेक्टको प्रयोग गरेर बनाइएको छ।
यसरी तपाईहरुले पनि माथिको स्ट्रक्चरलाई प्रयोग गरेर तपाईहरुले पनि विभिन्न प्रकारका यस्तै प्रकारका सेन्टेन्सहरू बनाएर धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाएर तपाईले अभ्यास गर्नुहोस् र नयाँ नयाँ सेन्टेन्सहरू बनाउन सिक्नुहोस् भनेर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। आउनुहोस् अब हामी इम्पेरेटिभ सेन्टेन्सका अरू थप उदाहरणहरू हेरौँ। यदि तपाईँ कसैलाई एडभाइस अथवा सल्लाह दिन चाहनुहुन्छ भने तपाईले यस्तो प्रकारका इम्पेरेटिभ सेन्टेन्सहरू बनाएर तपाईँ दिन सक्नुहुन्छ। तपाईहरु स्ट्रक्चर हेर्न सक्नुहुन्छ।
Main verb plus object, do plus main verb plus object, don't plus main verb plus object.
अब यी स्ट्रक्चरहरूलाई प्रयोग गरेर बनाएका केही सेन्टेन्सहरू तपाईँ हेर्न सक्नुहुन्छ। नम्बर 16 मा don't drink alcohol, रक्सी नपिउनुहोस्। नम्बर 17 मा ड्राइभ स्लोली, बिस्तारै चलाउनुहोस्। नम्बर 18 मा don't eat junk food, junk खाना नखानुहोस्, रद्दी खाना नखानुहोस् अथवा अस्वस्थकर खाना नखानुहोस्। नम्बर 19 मा don't be more absent, धेरै अनुपस्थित नहुनुहोस्। नम्बर 20 मा हेल्प the poor people, गरिबहरूलाई सहयोग गर्नुहोस्। यसरी तपाईले यस्ता प्रकारका सल्लाहहरू, एडभाइसहरू तपाईले दिन सक्नुहुन्छ। आजको यस भिडियोबाट इम्पेरेटिभ सेन्टेन्सहरू कस्तो कस्तो प्रकारको हुन्छ भन्ने कुरा तपाईले सिकिसक्नु भएको छ। यदि कुनै सेन्टेन्सले अर्डर दिन्छ, यदि कुनै सेन्टेन्सले रिक्वेस्ट गर्छ, यदि कुनै सेन्टेन्सले इन्स्ट्रक्सन दिन्छ, यदि कुनै सेन्टेन्सले एडभाइस दिन्छ भने त्यस्ता प्रकारका सेन्टेन्सहरू के हुन् त? इम्पेरेटिभ सेन्टेन्सहरू हुन्। आउनुहोस् अब हामी इन्टरोगेटिभ सेन्टेन्स अथवा प्रश्नवाचक वाक्यको परिभाषा हेर्नेछौँ। The interrogative sentence is a sentence that asks a question. It starts with WH word or helping verb and always ends with question mark. प्रश्नवाचक वाक्य त्यस्तो वाक्य हो जसले प्रश्न सोध्ने काम गर्छ। यो प्रश्नवाचक शब्द तथा सहायक क्रियापदबाट सुरु हुन्छ र सधैँ प्रश्न चिन्हमा अन्त हुन्छ। आउनुहोस् अब हामी इन्टरोगेटिभ सेन्टेन्सका उदाहरणहरू हेरेर अझ यसलाई राम्रोसँग बुझ्नेछौँ। आउनुहोस् अब हामी इन्टरोगेटिभ सेन्टेन्सका केही उदाहरणहरू हेर्नेछौँ। तपाईहरु हेर्न सक्नुहुन्छ। इन्टरोगेटिभ सेन्टेन्स अन्तर्गत हामी तीन प्रकारका क्वेसनहरू हामी हेर्न सक्छौँ: WH question, yes no question र ट्याग क्वेसन। WH question हेर्नेछौँ। Where do you live, तिमी कहाँ बस्छौ अथवा कता बस्छौ। यो क्वेसनलाई हेर्नुभयो भने तपाईँ हेर्न सक्नुहुन्छ यो WH वर्डबाट सुरु भएको छ र क्वेसन मार्कमा अन्त भएको छ। त्यस कारणले गर्दा यसलाई WH question भनिन्छ। त्यसै गरी हामी हेर्न सक्छौँ नम्बर 2 मा yes no question. Yes no question भनेको यदि कुनै प्रश्नको उत्तर यस र नोमा दिन सकिन्छ भने त्यस्तो खालको क्वेसनलाई हामी यस नो क्वेसन भन्छौँ। र यस नो क्वेसन जहिले पनि हेल्पिङ भर्बबाट सुरु हुन्छ र क्वेसन मार्कमा अन्त हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ 2 नम्बरमा do you like milk, के तिमीलाई दुध मनपर्छ। नम्बर 3 मा हामी अब ट्याग क्वेसन हेर्न गएका छौँ र ट्याग क्वेसन भनेको चाहिँ पुच्छरे प्रश्न भन्ने हुन्छ। यदि कुनै सेन्टेन्सको अन्तमा गएर पुच्छरतिरबाट प्रश्न सोधिन्छ भने त्यस्तो खालको सेन्टेन्सलाई हामी ट्याग क्वेसन भन्दछौँ। तपाईहरु हेर्न सक्नुहुन्छ इक्जाम्पलमा he is reading isn't he, ऊ पढिरहेको छ के छैन र भनेर यहाँनिर सोधिएको छ। के छैन र भनेर चाहिँ अन्तमा गएर प्रश्न सोधिएको छ। त्यस कारणले गर्दा यसलाई ट्याग क्वेसन भनिन्छ। पहिले यसलाई टेल क्वेसन भनिन्थ्यो र पछि गएर यसलाई ट्याग क्वेसन भन्न थालिएको हो।
आउनुहोस्, अब हामी इन्टरोगेटिभ सेन्टेन्सका उदाहरणहरू हेर्ने क्रममा डब्लुएच क्वेसनका अरू उदाहरणहरू हेरेर हामी अझ यसलाई राम्रोसँग बुझ्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ स्ट्रक्चर पनि मैले लेखिदिएको छु। WH word plus helping verb plus subject plus main verb plus question mark। त्यसै गरी WH word plus helping verb plus subject plus question mark। त्यसै गरी WH word plus helping verb plus object plus question mark। यसरी चाहिँ यी स्ट्रक्चरहरूलाई प्रयोग गरेर मैले यहाँनिर केही सेन्टेन्सहरू बनाएको छु र तपाईँहरूले पनि यसरी नै यी स्ट्रक्चरहरूको प्रयोग गरेर विभिन्न प्रकारका सेन्टेन्सहरू बनाएर, क्वेसनहरू बनाएर तपाईँ पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यी चाहिँ डब्लुएच क्वेसनहरू रहेका छन्। नम्बर 1 मा "What are you doing?" तिमी के गरिरहेका छौ? नम्बर 2 मा "Where do you work?" तिमी कहाँ काम गर्छौ? नम्बर 3 मा "Who is he?" उहाँ को हुनुहुन्छ? नम्बर 4 मा "What is this?" यो के हो? नम्बर 5 मा "What class do you read?" तिमी कति कक्षामा पढ्छौ? नम्बर 6 मा "Why did you call me?" तिमीले मलाई किन बोलायौ? तपाईँले हेर्नुभयो भने यी सबै के हुन् त? डब्लुएच क्वेसनका उदाहरणहरू हुन्। तपाईँले हेर्नुभयो भने यी सबै क्वेसनहरू डब्लुएच वर्डबाट सुरु भएका छन् भने क्वेसन मार्कमा अन्त भएका छन्। आउनुहोस्, अब हामी फेरि इन्टरोगेटिभ सेन्टेन्सका उदाहरणहरू हेर्ने क्रममा अब हामी यस नो क्वेसनहरू हेर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर स्ट्रक्चर पनि मैले लेखिदिएको छु। Helping verb plus subject plus main verb plus object है। नम्बर 7 मा तपाईँ इक्जाम्पल हेर्न सक्नुहुन्छ। "Does he go to school today?" के ऊ आज विद्यालय जान्छ? नम्बर 8 मा "Will you play football tomorrow?" के तिमी भोलि फुटबल खेल्छौ? नम्बर 9 मा "Did you join music class?" के तिमी सङ्गीत कक्षामा भर्ना भयौ? नम्बर 10 मा "Do you know me?" के तिमीले मलाई चिन्छौ? नम्बर 11 मा "Have you washed your clothes?" के तिमीले आफ्नो कपडा धोइसक्यौ? तपाईँहरू हेर्न सक्नुहुन्छ, यी सबै क्वेसनहरू हेल्पिङ भर्बबाट सुरु भएका छन् भने क्वेसन मार्कमा अन्त भएका छन्। इन्ट्रोगेटिभ सेन्टेन्सका उदाहरणहरू हेर्ने क्रममा अब हामी ट्याग क्वेसन अथवा पुच्छ्रे प्रश्नका उदाहरणहरू हेर्छौँ। यहाँ स्ट्रक्चर दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। Positive statement, negative tag, negative statement, positive tag। भन्नुको मतलब यदि पोजिटिभ सेन्टेन्स छ भने त्यसको ट्याग नेगेटिभ हुन्छ र यदि नेगेटिभ सेन्टेन्स छ भने त्यसको ट्याग पोजिटिभ हुन्छ। तपाईँ उदाहरणहरू हेर्न सक्नुहुन्छ। नम्बर 12 मा "He goes to office, doesn't he?" ऊ कार्यालय जान्छ, के जान्न र? यो सेन्टेन्समा तपाईँले हेर्नुभयो भने "He goes to office" positive sentence हो भने यसको नेगेटिभ ट्याग डजन्ट he हो। त्यसै गरी नम्बर 13 मा "She is writing a letter, isn't she?" उनी पत्र लेखिरहेकी छिन्, के छैनन् र? नम्बर 14 मा "We don't watch movie, do we?" हामी चलचित्र हेर्दैनौँ, के हेर्छौँ र? नम्बर 14 मा तपाईँले हेर्नुभयो भने यहाँनिर नेगेटिभ सेन्टेन्स छ। "We don't watch movie" यो नेगेटिभ सेन्टेन्स हो भने यसको tag do we positive tag हो। त्यसै गरी नम्बर 15 मा "They are dancing, aren't they?" तिनीहरू नाचिरहेका छन्, के छैनन् र? त्यसै गरी नम्बर 16 मा "We enjoy at party, don't we?" हामी भोजमा रमाउँछौँ, के रमाउँदैनौँ र? नम्बर 17 मा "Ramesh helps me, doesn't he?" रमेशले मलाई सहयोग गर्छ, के गर्दैन र? आजको यस भिडियोमा तपाईँहरूले इन्टरोगेटिभ सेन्टेन्स अन्तर्गत तपाईँहरूले WH question, yes no question र ट्याग क्वेसनको बारेमा तपाईँले बेसिक जानकारीहरू पाउनुभयो र आउने दिनहरूमा यी प्रत्येक टपिकमा अलग अलग भिडियो म आउने दिनहरूमा बनाउने छु र तपाईँहरूलाई अझ राम्रोसँग तपाईँहरूले ट्याग क्वेसन, यस नो क्वेसन र डब्लुएच क्वेसनको बारेमा राम्रोसँग बुझ्नुहुनेछ। त्यस कारणले गर्दाखेरि मेरा भिडियोहरूलाई तपाईँले नछुटाइकन हेर्नुहोला। आउनुहोस्, अब हामी एक्सक्लामेटरी सेन्टेन्स अथवा विस्मयादिबोधक वाक्यको परिभाषा हेरौँ। An exclamatory sentence is a sentence that expresses strong emotions or feelings. It is used to convey excitement, surprise, anger and joy. विस्मयादिबोधक वाक्य त्यस्तो वाक्य हो जसले गहिरो भावनाहरू व्यक्त गर्दछ। यो वाक्यले उत्साह, आश्चर्य, क्रोध र आनन्द व्यक्त गर्दछ। आउनुहोस्, अब हामी यस वाक्यका उदाहरणहरू हेरेर यस वाक्यलाई अझ राम्रोसँग हामी बुझ्नेछौँ। Examples of exclamatory sentence, विस्मयादिबोधक वाक्यका उदाहरणहरू। Number 1, "Wow, what a beautiful bird!" वाह, कति सुन्दर चरा। Number 2, "Hurrah, we won the game!" Hurray, हामीले खेल जित्यौँ। Number 3, "Alas, his father is dead." कठै उसको बुबा बित्नुभयो। Number 4, "How dare you say that?" तिमीले यस्तो भन्ने हिम्मत कसरी गर्यौ? Number 5, "Amazing, what a great victory!" अद्भुत, कति ठुलो विजय। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, नम्बर 1, नम्बर 2 र नम्बर 5 को सेन्टेन्सले आश्चर्य तथा खुसी व्यक्त गरेका छन् भने नम्बर 3 को सेन्टेन्सले दुःख व्यक्त गरेको छ र नम्बर 4 को सेन्टेन्सले क्रोध व्यक्त गरेको छ। हर्ष, विस्मात, क्रोध जस्ता संवेगहरू व्यक्त गरेका कारणले गर्दाखेरि यी सेन्टेन्सहरू एक्सक्लामेटोरी सेन्टेन्स अथवा विस्मयादिबोधक वाक्यहरू हुन्। आउनुहोस्, त्यसै गरी एक्सक्लामेटोरी सेन्टेन्स अथवा विस्मयादिबोधक वाक्यका अरू थप उदाहरणहरू हेरौँ। Number 6, What a beautiful garden! कति सुन्दर बगैँचा। Number 7, Well done! You did great job! स्याबास, तिमीले महान काम गर्यौ। Number 8, Sorry to hear about your dad! तिम्रो बुबाको बारेमा सुनेर दुःख लाग्यो। Number 9, Amazing! What a beautiful picture! आश्चर्यजनक, कति सुन्दर तस्बिर। Number 10, Wow, I love this song! आहा, मलाई यो गीत मनपर्छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, नम्बर 6, नम्बर 7, नम्बर 9 र नम्बर 10 का सेन्टेन्सहरूले खुसी तथा आश्चर्य व्यक्त गरेका छन् भने नम्बर 8 को सेन्टेन्सले दुःख व्यक्त गरेको छ। त्यस कारणले गर्दाखेरि यी सबै सेन्टेन्सहरू एक्सक्लामेटोरी सेन्टेन्स अथवा विस्मयादिबोधक वाक्यका उदाहरणहरू हुन्। मलाई आशा छ तपाईँहरूले एक्सक्लामेटोरी सेन्टेन्स अथवा विस्मयादिबोधक वाक्यको बारेमा सिकिसक्नुभएको छ र तपाईँहरूले पनि अब यस्तै सेन्टेन्सहरू बनाएर अभ्यास गर्नुहोला। आउनुहोस्, अब हामी अप्टेटिभ सेन्टेन्सको परिभाषा हेरौँ। अप्टेटिभ सेन्टेन्स, इच्छार्थक वाक्य। The optative sentence is the sentence that expresses the wishes or prayers, desires and curses. इच्छार्थक वाक्य त्यस्तो वाक्य हो जसले शुभकामनाहरू तथा प्रार्थनाहरू, इच्छाहरू र श्रापहरू जस्ता अभिव्यक्तिहरू व्यक्त गर्दछ। आउनुहोस्, अब हामी अप्टेटिभ सेन्टेन्सलाई अझ राम्रोसँग बुझ्नको लागि हामी यसका केही उदाहरणहरू हेरौँ। इक्जाम्पल्स अफ अप्टेटिभ सेन्टेन्स, इच्छार्थक वाक्यका उदाहरणहरू। Number 1, Happy birthday to you! जन्मदिनको शुभकामना छ तिमीलाई। Number 2, Have a nice day! आजको दिन तपाईँको राम्रो बितोस्। नम्बर 3, ह्याप्पी जर्नी! शुभ यात्रा। Number 4, Have a safe flight! सुरक्षित उडान भएको होस्। Number 5, May God bless you! ईश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ इक्जाम्पलमा भएका सेन्टेन्सहरूले चाहिँ शुभकामनाहरू व्यक्त गरेका छन् अनि प्रार्थनाहरू व्यक्त गरेका छन्। त्यस कारणले गर्दाखेरि यी सेन्टेन्सहरू के हुन् त? इच्छार्थक वाक्यहरू हुन्। आउनुहोस्, अब हामी अप्टेटिभ सेन्टेन्सका अरू थप उदाहरणहरू पनि हेरौँ। इक्जाम्पल्स अफ अप्टेटिभ सेन्टेन्स, इच्छार्थक वाक्यका उदाहरणहरू। नम्बर 6मा, Have a long life to you! दीर्घायु होस्, दीर्घायु हुनु अथवा लामो आयु बाँच्नु। Praise the Lord! प्रभुको प्रशंसा होस्। नम्बर 8, अल the best! शुभकामना। नम्बर 9, बेस्ट अफ लक! शुभकामना, भाग्यले साथ दियोस्। Number 10, Oh God, help me! हे ईश्वर, मलाई सहयोग गर्नुहोस्। तपाईँले हेर्न सक्नुहुन्छ, यी यहाँ भएका सेन्टेन्सहरूले कसैले शुभकामना व्यक्त गरेका छन्, कसैले प्रार्थना व्यक्त गरेका छन्। त्यस कारणले गर्दाखेरि यी सेन्टेन्सहरू अप्टेटिभ सेन्टेन्स अथवा इच्छार्थक वाक्यहरू हुन्। अब तपाईँहरूले पनि यस्ता प्रकारका सेन्टेन्सहरू बनाएर अभ्यास गर्नुहोला। यस्ता प्रकारका सेन्टेन्सहरू हामी दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ। आजको हाम्रो यस भिडियोसँगै हामीले 5 प्रकारका सेन्टेन्सहरू सिकिसकेका छौँ र अब हामी आउने भिडियोहरूमा चाहिँ हामी टेन्स हेर्नेछौँ, जसलाई हामी काल भन्दछौँ। तीन प्रकारका टेन्सहरू, प्रेजेन्ट, पास्ट, फ्युचर टेन्सहरू हामी हेर्नेछौँ र तिनीहरूको चार चारवटा रूपहरू, simple present, present continuous, present perfect, present perfect continuous, त्यसै गरी हरेक टेन्सको त्यस्तै चार चारवटा रूपहरू हामी हेर्नेछौँ र हामी यसरी कुल मिलाएर 12वटा टेन्सहरू हामी हेर्नेछौँ। त्यसको लागि तपाईँहरू पनि अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। Thank you for watching this video. If you like this video, please like, comment, share and subscribe this channel. यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु भएको लागि धन्यवाद छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।